नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्म हाम्रा सिक्किमका सम्पूर्ण कोभिडको सिनारियो लिएर आइरहेछु। र पहिला total number of test done तपाईँहरू राख्दाखेरि हामीले 2,15,518 जना पुगेको छ भने टोटल कन्फर्म केसेस 28,275 अनि यसमध्येबाट तपाईँको टोटल रिकभरी भएको केसेस 25,239 भएको छ। सो अहिले एट प्रेजेन्ट हाम्रो कतिजना केस छन्? 2,398 जना, 2398 हामीले देखिन्छ र टोटल टेस्ट 360 भइसकेको छ भने आउट माइग्रेट 278 जना भएको छ। र आइसियुमा अहिले हामीले हेर्नु पऱ्यो भने एसटिएनएममा 2 जना एडमिट हुनुहुन्छ, सिआरएसमा 3 जना एडमिट हुनुहुन्छ। अनि डिस्चार्ज भएको हेर्नु पर्दाखेरि एसटिएनएमबाट 4 जना डिस्चार्ज भएको छ, नाम्चीबाट 3 जना अनि गेजिङबाट 2 जना। र अब पेसेन्ट लोड हस्पिटलमा कतिजना एडमिट छ भन्दाखेरि एसटिएनएममा 81 जना हुनुहुन्छ, मङ्गनमा 1 जना, नाम्चीमा 5 जना, सिआरएसमा 15 जना अनि डिस्ट्रिक्ट हस्पिटल गेजिङमा 2 जना हुनुहुन्छ। र कोभिड केयर सेन्टरबाट हामीले हेर्नु पाल्जोर स्टेडियमबाट 2 जना डिस्चार्ज भयो, फरेस्ट गेस्ट हाउसबाट 5 जना भयो, एनएचपिसी दुङदुङबाट 1 जना भएको छ, Namchi Girls School South COVID Care Centre बनाएको त्यहाँ 3 जना भएको छ, समिट गोल्डन क्रेसेन्ट सिच्चेबाट 1 जना डिस्चार्ज भएको छ। र होम आइसोलेसनदेखि हेर्नु पऱ्यो भने साउथदेखि हाम्रो 58 जना, नर्थदेखि 1 जना, वेस्टदेखि 101 जना, रुरलदेखि 56 जना अनि अर्बन इस्टदेखि 16 जना। यसो गर्दा होम आइसोलेसनमा आज कतिजना मान्छे बसिरहनु भएको छ आफ्नो आइसोलेसन पिरियड कम यो गरेर भन्दाखेरि साउथबाट 641 जना, नर्थबाट 50 जना, वेस्टबाट 718 जना, रुरल इस्टबाट 630 अनि अर्बन इस्टबाट 188 जना हुनुहुन्छ। र हिजो मात्र हाम्रोमा 892 जनाले टेस्ट गरेको छ, यसमा 374 जनाले आरटिपिसिआर गरेको छ, यसमा 50 जना पोजिटिभ भयो, 12 जनाले ट्रुनेट गर्दाखेरि 2 जना पोजिटिभ आएको छ अनि 506 जनाले ऱ्यापिड एन्टिजेन टेस्ट गर्दाखेरि 48 जना पोजिटिभ आएको छ। सो यसो गर्दा हाम्रोमा नयाँ केसेस 100, 100 केस हामीले देख्छ। सो यो 100 केसेस कहाँ कहाँबाट आएछ भन्दाखेरि इस्टबाट 44वटा आएको छ, वेस्टबाट 34, साउथबाट 20 अनि नर्थबाट 2 जना। सो यसो गर्दा 100 जना केस भयो र यो 100 जना हाम्रोमा नयाँ केसेस पोजिटिभ छ, तर न्यू रिकभरी 244 जना छ। सो रिकभरी रेट हाम्रो धेरै राम्रो छ। यसो गर्दा रिकभरी रेट अहिले 90% पुगेको छ भने पोजिटिभिटी रेट 11% हाम्रोमा देखिन्छ। सो उहाँ पोजिटिभ आउनु भएकोहरूको डिटेल तपाईँको अगाडि राख्नु पर्दाखेरि पहिला हामीले एसटिएनएमबाट आरटिपिसिआर आएको कुरा गर्दा एकजना लेक्सेप नियर हिङदम स्कुल हुनुहुन्छ, आसाम लिन्चे सौरेनी वार्ड नम्बर 1बाट 3 जना, एकजना एबभ मणिपाल, एकजना रानीपुलको जालीपुल कलोनी क्वार्टरबाट हुनुहुन्छ, 3 जना आरिथाङका नियर पतञ्जलि स्टोरबाट हुनुहुन्छ लोवर आरिथाङ, एकजना बोजोगारी नियर एनलाइटन स्कुल, 2 जना तपाईँको तादुङ स्कुल रोडबाट हुनुहुन्छ, एकजना नोकगाउँबाट हुनुहुन्छ, एकजना चानबारी बिलो गोस्कान, एकजना नियर डिसी अफिस मङ्गन, एकजना लिङ्मु, एकजना बोरोङ, एकजना नियर डिस्ट्रिक्ट कोर्ट सिच्चे, यहाँबाट तपाईँको 2 जना पोजिटिभ छ नियर डिस्ट्रिक्ट कोर्ट सिच्चेबाट, 6 mile Tadong near Holy Cross School below petrol पम्पबाट एकजना पोजिटिभ आउनु भएको छ, एकजना बाइपास एबभ क्यालकाटा हार्डवेयर एकजना छ, तादुङ नियर पतञ्जलि स्टोर एकजना पोजिटिभ हुनुहुन्छ, लिङदिङ अपोजिट मेडिकल सप एकजना, सिच्चे एबभ तामाङ गुम्पा एकजना पोजिटिभ आउनु भएको छ। एकजना चाहिँ तपाईँको पोजिटिभ आउनुहुँदा उहाँ चाहिँ यहाँको हुनुहुन्न रहेछ, उहाँ चाहिँ पाक्योङ पाचे फिरफिरे डाँडाको हुनुहुन्छ, अहिले उहीँ हुनुहुन्छ, तर यहाँ अस्ति आएर एउटा घरमा बस्नु भएको रहेछ आफ्नै मान्छेको सिसुरो कलोनी सिच्चेमा। सो त्यहाँ पनि हामी कन्टेन गर्दैछ, दुइटै जग्गा कन्टेन हुन्छ। सो अर्को एकजना तपाईँको 2 जना पोजिटिभ छ तपाईँको सिच्चेको बिलो रेलवे गेस्ट हाउसदेखि नियर ड्राइभिङ स्कुल, एकजना तपाईँको हेलिपेड बुर्तुकबाट हुनुहुन्छ, एकजना हेलिपेड एबभ हेलिपेड रोडबाट, टोटल यो जग्गाबाट तपाईँको 2 जना भयो पोजिटिभ। अनि डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्तमा एकजना क्युजिङ निवासी किङ सिङ्गीथाङबाट 2 जना, नाम्चीबाट एकजना, जोरथाङको अन्तमा जोरथाङ सिएचसी एकजना, माझीगाउँ जोरथाङ एकजना, नियर जोरथाङ सिएचसी 2 जना, माझीगाउँ जोरथाङ फेरि एकजना, नयाँ बजार पुलिस बुथ वेस्टबाट एकजना, पिपली आरबी क्याम्प वेस्टबाट एकजना, लोवर सालगाडीबाट एकजना पोजिटिभ आउनुभएको छ। अब सिआरएचको अन्डरमा कुरा गर्नु पर्दाखेरि एकजना तपाईँको तलै नर्सिङ स्टुडेन्ट हुनुहुन्छ, मणिपालबाट पोजिटिभ आउनु भएको, उहाँलाई मणिपालहरू आफ्नो आइसोलेसन बनाएर त्यहाँ नै आइसोलेट गर्नुभएको छ। र एकजना 6 माइल निवासी पोजिटिभ आउनु भएको छ, एकजना तपाईँको बिलो आइटिबिपी मेट्रो पोइन्ट तादुङ, एकजना लोवर मामरिङ नियर मामरिङ यो इभाना स्कुल, एकजना तपाईँको बिलो बजाज फाइनेन्स 6 माइल, एकजना यो पिजी हस्टेल तपाईँको मणिपालको त्यहाँबाट पोजिटिभ छ, एकजना राङ्का इस्ट सिक्किम, एकजना दलपचेन, अनि एकजना तपाईँको यहाँनिर एमजी मार्गका ओक होटेल भनेर दिनुभएको छ, 43 इयर्स ओल्ड मेल, उहाँको नम्बर स्विच अफ आइरहेको छ, एड्रेस उहाँले यो लेखाउनु भएको छ। सो कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्, यो जो स्विच अफ आएको छ, 43 years old male, Oak Hotel MG Marg जसले एड्रेस दिनुभएको छ, यो सिआरएचबाट पोजिटिभ आएको। 102 108मा तपाईँले खबर गर्न सक्नुहुन्छ, या अथवा तपाईँले आफ्नो काउन्सिलरलाई त्यहाँ एमजी मार्गको चिन्नुहुन्छ, उहाँ पनि काउन्सिलरलाई फोन गर्न सक्नुहुन्छ, उहाँले हामीलाई कन्ट्याक्ट ट्रेसिङ टिमलाई खबर गरिदिन्छ, या अथवा 102 108मा या आशालाई तपाईँले खबर गर्नु सक्नुहुन्छ। सो यसपछि तपाईँको हामीले ट्रुनेटको कुरा गर्नुपर्दा वेस्टबाट 2 जना पोजिटिभ छ, एकजना मिडल गेजिङ अन्त एकजना गेजिङको।
साउथबाट हेर्नु पर्यो भने तिनजिर नाम्ची एकजना, साम्चेबुङ एकजना, नामथाङको अप्पर करेकबाट दुईजना, अप्पर सुन्तालेबाट एकजना, अप्पर सदाम एकजना, अप्पर लिङ्जु एकजना, लोवर शुक्रबारेबाट एकजना, टिबेट रोड यो नर्थबाट आएको टिबेट रोड दिनुभएको छ एड्रेस, त्यहाँबाट दुईजना। वेस्टबाट हामीले कुरा गर्नु दरबबाट एकजना, रिन्चेपुङबाट छजना, माबोङबाट एकजना, अप्पर कामलिङबाट चारजना, साक्योङबाट एकजना, मङ्गलबारेबाट एकजना, बर्मेकबाट एकजना, टिकजेकबाट एकजना, गेजिङबाट आठजना, रिन्चेपुङबाट एकजना, देन्तामबाट एकजना, अप्पर मालबासेबाट एकजना, सिङलिङबाट तिनजना, थर्पुबाट एकजना, तिकजेकबाट एकजना। एसटिएनएमको अन्डरमा चानबारी निवासी एकजना, मल्ली निवासी एकजना। इस्ट रुरलको अन्डरमा हेर्नु पऱ्यो भने बिलो पिएचएससी कोपीबारी स्याहारी एकजना, नियर सिमाना खामदुङ रिनक एकजना, आरितारबाट दुईजना पोजिटिभ आउनु भएको छ। यसो गर्दाखेरि तपाईँको 100 जना जो पोजिटिभ आउनुभयो, आरटिपिसिआरमा 50 जना, ऱ्याटमा 48 जना, ट्रुनेटमा दुईजना। यसो गर्दा 100 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र अब फेरि तपाईँहरूको अगाडि डेथको डिटेल्स राख्नु पर्दा दुर्भाग्यपूर्ण आज सिक्किममा फेरि एउटा डेथ देखेको छ हामीले। सो यो एउटा डेथले गर्दाखेरि 360वटा डेथ सिक्किममा आज 360 डेथ हो, यो 360वटा डेथ भइसकेको छ। र उहाँ एउटा 54 इयर्स ओल्ड फिमेल हुनुहुन्छ लिङदोक इस्टको, र उहाँ 9 तारिकको दिन एडमिट हुनुभएको थियो भने 10 तारिक बिहान 12 बजेर 30 मिनटमा 12:30 एएममा उहाँको डेथ डिक्लेयर भएको थियो। उहाँलाई acute respiratory disease syndrome with severe COVID pneumonitis भनेर रिपोर्ट दिनुभएको छ। त्यहाँदेखि यति नै रिपोर्ट हामीले प्राप्त गरेको छौँ। सो यो एउटा डेथ भएको छ तपाईँको। र यसपछि यो आँकडा यहाँ कम्प्लिट भएपछि हाम्रा हिजो मात्रै कतिजनाले भ्याक्सिन लगाएछ भन्दा फर्स्ट डोज लाउने 145 जना हुन्छ, सेकेन्ड डोज लाउने 474 जनाले लाउनु भएको छ। यसो गर्दा हाम्रोमा क्युमुलेटिभ आजसम्म डे 1 जनवरी 16 तारिकदेखि हाम्रो कति कतिजनाले भ्याक्सिन लगाइसक्नु भएछ भन्दाखेरि हेल्थ केयर वर्कर्स 11,762 जना लाउनु भएको छ। फ्रन्टलाइन वर्कर्स 17,503 जनाले, 45 वर्षदेखि अधिक उमेरका 1,63,865, 18देखि 44को 3,09,088। सो यसो गर्दा टोटल 5,02,218 जनाले आजसम्म फर्स्ट डोज सिक्किममा लगाइसकेको छ। लगाइसक्दाखेरि 93.57% हाम्रोमा कभरेज हामीले देखिँदैछ। र सेकेन्ड डोजको हामीले हेर्नु पर्दाखेरि हेल्थ केयर वर्कर्सले 10,201 जना लगाइसक्नु भयो भने फ्रन्टलाइन वरियर्सको 14,506, 45 वर्ष अनि अबको 1,28,309 जना हो भने 18देखि 44को 1,372 जना लाउनु भएको छ। यसो गर्दा टोटल क्युमुलेटिभ हाम्रोमा आज सबै मिलाउँदाखेरि 1,54,388 जनाले भ्याक्सिन लाउँदा 28.76% हाम्रोमा कम्प्लिट भएको छ। र अब यो हाम्रो 28.76% बढ्दै जानेछ र 1,54,000 जुन चाहिँ छ यो पनि बढ्दै जानेछ। किन भन्दाखेरि अब हामीले सेकेन्ड डोजमा ज्यादा कन्सन्ट्रेट गर्दैछ, त्यसले गर्दाखेरि तपाईँको सेकेन्ड डोजको पनि यो पालो आइसकेको छ। र जस्तो प्रकारले हुँदै जान्छ तपाईँको यो एकदमै बढ्दै जान्छ र नेक्स्ट मन्थमा अझै तपाईँको धेरै नै यसमा बढेर गएर पर्सेन्टेजको धेरै राम्रो कभरेज आउनेछ। सो तपाईँहरू सबैलाई हामीले यो मेसेज घरिघरि हामीले दिइरहेको छौँ, कोभिड एप्रोप्रिएट बिहेभियर कतिको इम्पोर्टेन्ट भनेर, साथसाथै भ्याक्सिनेसनको कतिको इम्पोर्टेन्ट रोल छ भनेर हामी तपाईँलाई दिइरहेको छ। र यसले गर्दाखेरि भ्याक्सिन पनि एकदमै इम्पोर्टेन्ट छ। अझै पनि यहाँनिर हाम्रो 93.57 मात्रै भएको छ, मतलब तपाईँको 6.5% जस्तो मान्छे अझै पनि भ्याक्सिन लाउनु आउनु भएको छैन। सायद कतिजना तपाईँको अलिक वृद्ध हुनुहुन्छ होला, उहाँहरू घरमै हुनुहुन्छ है, लाउनु सक्नु भएन, कतिजना बिमारी हुनुहुन्छ, लाउनु सक्नु भएको छैन। तर त्यसको लागि पनि एउटा त्यो के भन्छ तपाईँको प्रोसिजरहरू गरेको छ र यो तपाईँले त्यहाँको आशाहरूसँग कन्ट्याक्ट गरिदिनुहोस् र आशाहरूले तपाईँलाई भन्छ कस्तो प्रकारले चाहिँ गर्नु सकिन्छ भनेर। र यो रुरल एरिया स्टार्ट भएको छ, गान्तोकको अलिकति तपाईँको यो हुँदैछ, तपाईँले लिएर आउनु भयो भने तपाईँलाई एटलिस्ट गाडीमा आएर पनि भ्याक्सिन लगाइदिने एउटा प्रावधान यसमा गरिँदैछ। सो यो प्रकारले तपाईँहरूको भ्याक्सिनको लागि आउनु सक्नुहुन्छ, डराउने काम छैन। र हाम्रो जुन चाहिँ प्रोजेक्टेड पपुलेसन छ त्यो प्रोजेक्टेड पपुलेसनमा यति हाम्रो कभरेज भनेर हामीले भनेको हो। सो यसले गर्दाखेरि तपाईँहरू सबैजनाले नै यसमा उयो गरिदिनुहोस्, किनकि अब यो अगस्त 31 तारिकदेखि उता सबैजनालाई फ्रीली गएर भ्याक्सिन फर्स्ट डोज लाउनु पाउने छैन, किनकि as per information receive from हाम्रो immunization wing Health and Family Welfare डिपार्टमेन्टको हाम्रो डाइरेक्टर म्याडम त्यहाँ भन्नुभएको छ कि यसमा चाहिँ जस्तो तपाईँको अब कुनै एउटा एक्सक्युज हुन्छ नि, तपाईँको एउटा कुनै एउटा कारण छ भने मात्रै पाउँछ। अब जस्तोमा कुनमा दिएको छ, प्रेग्नेन्ट लेडी हुनसक्छ, ल्याक्टेटिङ मदर्स हुनसक्छ, या अथवा बिमारी भएको छ, जस्तो सिभियर इलनेस भएकोलाई हामीले 4 देखि 8 हप्ता घरमा बसेपछि मात्रै भ्याक्सिन लाउनु भनेर भनेको थियो रिकभरी भइसकेर, उहाँहरूले भएको छैन लाउनु आउनु सक्नुहुन्छ, उहाँलाई दिनेछ। यो जुन चाहिँ पनि तपाईँको पोजिटिभ भएर चाहिँ 3 महिनाको अवधि जुन चाहिँ रिकभरी भएर पोजिटिभ भइसक्यो 3 महिनाको अवधिमा बसेर यो परेको थिएन, फर्स्ट डोज लाउनु पाएन, तपाईँले आएर लाउन सक्नुहुनेछ। सो यसले गर्दाखेरि 18 वर्ष नयाँ जो पुग्दैछ उहाँहरूले लाउन सक्नुहुनेछ। सो यसले गर्दाखेरि तपाईँको भ्याक्सिन लाउन आउनुहोस् भनेर तपाईँलाई हामी रिक्वेस्ट गर्न चाहन्छ। र यो एउटा हाम्रो एउटा उयो पनि छ, किनकि भ्याक्सिनेसन एउटा ढाल हो, जस्तो प्रकारले कोभिड एप्रोप्रिएट बिहेभियर भ्याक्सिनेसन हुनुपर्छ, साथसाथै कोभिड एप्रोप्रिएट बिहेभियर। कोभिड एप्रोप्रिएट बिहेभियरमा मास्कको कुरा छ, सही प्रकारले सही तरिकाले मास्क लाउनु छ, हात बारम्बार साबुन पानी लगाएर राम्रोसँगले धुनुपर्ने छ, आँखा नाक छुँदैन जोगिनु पर्ने, अनि फिजिकल डिस्टेन्सिङ एकदमै गर्नुपर्ने छ।
सो यो कोभिड एप्रोप्रिएट बिहेभियरमा सबसे इम्पोर्टेन्ट तपाईँको हाम्रोमा यसमा सबै आउँछ, तर एउटा ध्यान दिनुपर्ने कुरा मास्कमाथि हो, सबैमा छ। तपाईँको मास्क लाउनु भएन फाइन पनि लाग्दछ, तर हाम्रो मान्छेले के गर्दछ, पत्ला मास्क लाउँदछ, पत्ला मास्क लाउँछ, फाइदै नभएन नि तपाईँको त्यो भाइरस पनि छिरिरहेको, आफ्नो मुखमा भाइरस पनि अरूलाई पनि दिइरहेको छ। त्यो भाइरसहरू रोक्नु सक्दैन, त्यो जस्ट 300 रुपियाँ रोक्नु मात्रै फाइनको। सो यसो गर्दाखेरि हेर्नु डबल मास्किङ भन्ने चिजहरू छ, पुरानो मास्क, भिजेको मास्क, टुटेको मास्क यस्तो लाउनु हुँदैन। सो यो कुराहरू पनि अलिकति बुझिदिनुहोस् भन्ने तपाईँलाई म यहाँ आग्रह गर्न चाहन्छु। सो यसले गर्दा कतिवटा कुरा थाम्ने नथाम्ने तपाईँले पनि बुझ्नुहुन्छ, सबैजना हाम्रो बुझाकी नै हुन्छ मान्छेहरू। सो यसमा तपाईँले अलिकति विचार गरिदिनुहोस् अनि मास्क सही प्रकारले सही तरिकाको मास्क लगाइदिनुहोस् भन्ने तपाईँलाई आग्रह गर्न चाहन्छु। कुनै राम्रो खालको यो महँगो खालको मास्क किन्नुहुन्छ तपाईँले, N95 mask छ, त्यो पनि लाउने तरिका हुन्छ। यो चाहिँ यहाँको वायर चाहिँ मजाले चेपेको हुनु पर्यो, तर कतिजनाको मास्क यसो झुन्डाउँछ, एउटा डोरी खुल्ला राखेर हिँडिरहेको हामीले देख्छौँ। सो यो पनि गर्दाखेरि डेन्जरसै हुन्छ, तपाईँको लागि पनि हुन्छ, अरूको लागि पनि हुन्छ। किनभने हामीले भन्दछ आफै पनि बाँचौँ, अरूलाई पनि बचाऊ। सो यो हामी एउटा काम गरेर हामी यसमा मुहिमहरू छिर्दैछौँ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाऊ, protect yourself and protect others. So यसो गऱ्यो भने मात्रै हामी सबैजना कोभिड मुक्त हुन सक्छौँ, किनकि हामी एक एकजनाको हातमा छ हामी सुरक्षित बस्नु। हामी एक एकजना सुरक्षित बस्नु सक्यो भने हामीले घर परिवार सुरक्षित राख्छ, घर परिवार सुरक्षित बस्यो भने गाउँ समाज अटोमेटिक तपाईँको सुरक्षित बस्छ। अनि चारैपट्टिको गाउँ समाज यस्तै प्रकारले सुरक्षित बस्यो, त्यो एकजनाले गर्दाखेरि हेर्नुहोस् यत्रो सुरक्षित बस्न सक्छ भने हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किम हामीले कोभिड मुक्त बनाउन सक्छ अनि सुरक्षित राख्न सक्छ भन्दै आजको बुलेटिन म यहाँ राख्न चाहन्छु। धन्यवाद।